Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 4 गते शनिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक समितिको बैठक बस्यो। कांग्रेस र एमालेद्वारा माग गरिएको भट्टराई सरकारका नियुक्ति खारेज गर्न माओवादीद्वारा अस्वीकार, रेग्मीद्वारा परामर्शलाई तीव्रता, एमाले चुनावी अभियान सुरु गर्यो, राप्रपा राजपाको एकता महाधिवेशन राजधानीमा सुरु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नियुक्ति खारेज गर्न एकीकृत माओवादी असहमत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा निर्वाचनलाई प्रभाव पार्ने बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारद्वारा गरिएका राजनीतिक नियुक्ति खारेज गर्ने सहमति एकीकृत माओवादीले अस्वीकार गरेको छ। उसले निर्णय खारेज गर्ने सहमतिमा माइन्युट गर्न नमानेपछि उच्च स्तरीय राजनीतिक समितिको शुक्रबारको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। यसअघि बिहिबारको बैठकमा चुनाव प्रभाव पार्ने नियुक्ति खारेज गर्न एकीकृत माओवादी पनि सहमत भएको थियो। चुनावमा असर पार्ने नियुक्ति खारेज गर्ने निर्णय र संविधान सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेशबारे छलफल गर्न बसेको बैठकमा नियुक्ति खारेजीको नीतिगत निर्णय गर्न एकीकृत माओवादीले नमानेपछि विवाद भएको नेताहरूले बताएका छन्। बैठकमा एकीकृत माओवादीका नेताहरूले पूर्ववर्ती सरकारका नियुक्ति खारेज गर्न समझदारी बनाउन सकिने तर माइन्युट गरेर वर्तमान सरकारलाई सुझाव दिन नसकिने अडान राखे। कांग्रेस र एमाले भने नीतिगत निर्णय नै माइन्युट गरेर सरकारलाई सुझाव दिनुपर्ने पक्षमा रहेका छन्। रेग्मी परामर्शमा व्यस्त शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले साना 12 दलका शीर्ष नेतासँग संविधान सभा सदस्य निर्वाचन अध्यादेशमा प्रस्तावित व्यवस्था र निर्वाचन मिति घोषणा गर्ने विषयमा परामर्श गरेका छन्। सिंहदरबारमा शुक्रबार भएको छलफलमा रेग्मीले समानुपातिकतर्फ सदस्यको सीट प्राप्त गर्न आवश्यक पर्ने न्यूनतम मत प्रतिशत थ्रेसहोल्ड, समानुपातिक सीट संख्या, दल दर्ताका लागि 10,000 मतदाताको हस्ताक्षर लगायतका विषयमा विभिन्न दलको धारणा बुझेको जानकारी उनका प्रेस सल्लाहकार विमल गौतमले दिए। अध्यादेश मस्यौदामाथि विभिन्न दलबाट आएका सुझाव र धारणा कसरी सम्बोधन गर्ने भन्ने विषयमा सरकार गम्भीर रहेको जानकारी रेग्मीले गराएका थिए। सोही पत्रिकाले खाडी पुगेका युवा विरुद्ध थरीथरीका उजुरी, अश्लील भिडियो खिचेर बार्गेनिङ, चिनिया अधिकारी याङको नेपाल भ्रमण स्थगित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले निर्वाचन अभियानमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, आगामी संविधान सभा निर्वाचनमा नेकपा एमालेलाई स्पष्ट बहुमत सहितको पहिलो पार्टी बनाउने लक्ष्यका साथ पार्टीले शुक्रबारदेखि पार्टी परिचालन अभियान काठमाडौँबाट सुरु गरेको छ। एक महिने असार 3 गतेसम्म सुचारू रहने सो अभियानमा पार्टीका केन्द्रीय नेता, राष्ट्रिय प्रतिनिधि परिषद तथा अञ्चल सदस्य सहितका अभियानमा सहभागी रहने पार्टीले बताएको छ। देशभरका 240 निर्वाचन क्षेत्रमा 20 जनाका दरले अभियान टोलीमा प्रत्यक्ष सहभागी भई नागरिकहरूलाई एमालेको एजेन्डा, रणनीति, संविधान सभा विघटनका कारण सहितको श्वेतपत्र लिएर एमाले नेताहरूले घर दैलो अभियान गर्ने भएका छन्। अभियानका क्रममा सो टोलीले निर्वाचनको वातावरण निर्माण, संगठन परिचालन, जनसम्पर्क तथा परिचालन, स्थानीय मुद्दाको पहिचान, सुरक्षाको विश्लेषण, पार्टी प्रवेश तथा दलसँग तालमेल लगायतका 11वटा काम गर्ने सो पार्टीले जनाएको छ। सो अभियानपछि टोलीले महिनाभरिको प्रगति प्रतिवेदन पार्टी मुख्यालयमा प्रस्तुत गरी सोही आधारमा पार्टीले थप चुनावी रणनीति बनाउने तयारी गर्ने नेताहरूले बताएका छन्। मदन आश्रित स्मृति दिवस शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी तथा सो पार्टीका संगठन विभाग प्रमुख जीवराज आश्रितको 20औं स्मृति दिवसमा शुक्रबार एमाले मुख्यालय बल्खुमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा शब्द श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष झलनाथ खनालले मुलुकको कम्युनिस्ट लोकतान्त्रिक तथा देशभक्तिपूर्ण आन्दोलनमा मदन आश्रितको योगदान महत्वपूर्ण रहेको बताउनुभयो। एमालेको सिद्धान्त र संगठन निर्माणमा स्वर्गीय मदन आश्रितको योगदान बिर्सन नसकिने उल्लेख गर्दै अध्यक्ष खनालले जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्त र देशव्यापी संगठन सञ्जाल रहेको एमालेका लागि संविधान सभाको आगामी निर्वाचनमा बहुमत ल्याउने आधार भएको बताउनुभयो। सोही पत्रिकाले राजनीतिक दलको आड कामै नगरी तलब खान्छन् शिक्षक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राप्रपा र राजपाको एकता महाधिवेशन सुरु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टीको एकता महाधिवेशन सुरु भएको छ। मुलुकमा भएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै आगामी संविधान सभा निर्वाचनमा सशक्त रूपमा भाग लिई आफ्नो पार्टीको उपस्थिति बलियो बनाउने उद्देश्यले एकता महाधिवेशन सुरु भएको दुवै पार्टीका शीर्ष नेताहरूले बताएका छन्। शुक्रबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको एकता महाधिवेशनलाई शुभकामना दिने क्रममा एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले लगायतका विभिन्न राजनीतिक दलका नेताहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टीको एकताले मुलुकमा सकारात्मक सन्देश फैलिएको बताएका छन्। सोही पत्रिकाले नक्कली घाइते कार्डले क्याम्पस प्रशासन हैरान, पाठ्यपुस्तक समयमै पुर्याउ नत्र कारवाही, छात्राहरू रिपोर्ट गर्न प्रहरी कार्यालयमा, शिक्षकले कम्प्युटर सेन्टरमा बोलाएर गरे जथाभावी, 15,000 कर्मचारीले काम पाए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कान्तिपुर विरुद्ध आक्रमण रोक सीपीजे शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेले कान्तिपुर पब्लिकेशनलाई निशाना नबनाउन र संस्था विरुद्ध अदालतमा दायर अवहेलनाको मुद्दा खारेज गर्न आग्रह गरेको छ। न्युयोर्क स्थित सीपीजेको मुख्यालयले शुक्रबार विज्ञप्ति जारी गर्दै संचार माध्यमले न्यायालय र उसका निर्णयहरूबारे लेख्न बोल्न पाउने अधिकारलाई कुण्ठित नगर्न पनि न्यायालयलाई आग्रह गरेको छ। संचार माध्यमहरू न्यायालय र यसका फैसलाबारे लेख्न स्वतन्त्र र निषेधरहित हुनैपर्छ। सीपीजेका एसिया कार्यक्रम संयोजक बम डिटलेले विज्ञप्तिमा भनेका छन्, लोकतन्त्रकै विरुद्ध हुने गरी प्रेसलाई अवरुद्ध पार्ने र तर्साउने काम नेपालको न्यायालयले तुरुन्त रोक्नु पर्दछ। अदालतले उदार चरित्र देखाउनुपर्छ पूर्व प्रधान न्यायाधीश शर्मा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले झिना मसिना कुरालाई लिएर अदालत प्रेसप्रति अनुदार हुन नहुने बताएका छन्। कुनै खबर सम्प्रेषण भएको नाताले अलिकति विवादास्पद लाग्छ भने पनि अदालतले उदार चरित्र देखाउनुपर्छ। पत्रकार अनन्तराज रुइटेलद्वारा लिखित पर्दा पछाडि न्याय शीर्षकको पुस्तक शुक्रबार लोकार्पण गर्दै शर्माले भने। मिडियाले जनतालाई सुसूचित गर्ने उल्लेख गर्दै उनले भने, यही अदालत हो जसले ज्ञानेन्द्रको शासनमा एफएम बन्द गर्दा जनताका सुसूचित हुने अधिकारलाई कुण्ठित गर्न पाइँदैन भनेको थियो। त्यति दह्रोसँग उभिएको अदालतले अहिले कुनै झिना मसिना कुरालाई लिएर कन्टेन्सस कारवाही चलाउनु हुँदैन भन्ने मेरो मान्यता रहेको छ। ठमेलमा आगलागी निभाउन 12 घण्टा शीर्षकको समाचारमा नागरिक लेख्छ, काठमाडौँ 16 ठमेलमा बिहिबार राति सुरु भएको आगलागीमा 12 घण्टापछि मात्र नियन्त्रणमा आएको छ। आगो लागेको भवनको भग्नावशेषबाट शुक्रबार साँझसम्म धुवाँ आइरहेको थियो। आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिन दमकलको सहायतामा अझै अग्नि नियन्त्रक र सुरक्षाकर्मी खटिएका थिए। साँगुरो सडक, पानीको अभाव र सुरुमा प्रयोग गरिएका दमकलको सेवा प्रभावकारी हुन नसक्दा आगो नियन्त्रणमा कठिन भएको हो। ठमेलको मुख्य भागमा रहेको जीएम कम्प्लेक्ससँग जोडिएको फेसेस लाउन्ज रेस्टुरेन्टमा विद्युत सर्ट भई बिहिबार राति 9:30 बजे सुरु भएको आगलागी त्यहाँ रहेका ग्यास सिलिन्डर विस्फोटपछि अरू फैलिएको थियो। आगलागी सुरु हुनसाथ रेस्टुरेन्टका कर्मचारीले आगो निभाउने सिलिन्डर र पानी प्रयोग गरेर निभाउने प्रयास गरेका थिए, तर उनीहरूको प्रयास सफल भएन। आगो झन्झन फैलँदै गयो। आगलागी सुरु भएको 15 मिनेटमा पुगेको दमकलको सेवा समेत प्रभावकारी हुन नसक्दा आगो नियन्त्रणमा हुनुको साटो झन फैलिँदै गएको स्थानीयवासीले बताए। सुझबुझ र कार्ययोजनाका साथ आगलागी नियन्त्रणको प्रयास नगरिएको भए अझ धेरै धनजनको क्षति हुने प्रहरी अधिकृतले बताए। शेरबहादुर शाही र उनका भतिजा मनोज शाहीको घर भाडामा लिएर छाउनीका रामगिरीले एक वर्ष अघिदेखि फेसेस लाउन्ज रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए। आगोबाट सो भवनमा रहेका अरू रेस्टुरेन्ट, पुस्तक, कफी, थानका र निर्यातजन्य सामग्री लगायत 20वटा पसलमा नोक्सानी पुगेको छ। आगलागीले करिब 20 करोड रुपैयाँ बराबर मूल्यको धनमाल नष्ट पारेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। 18 दिनमा 34 दल दर्ता, 29 पुरानै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, आसन्न संविधान सभा निर्वाचन परियोजनाका लागि निर्वाचन आयोगले आह्वान गरेको दल दर्ता प्रक्रिया अन्तर्गत 18 दिनमा 34 दल दर्ता भएका छन्। शुक्रबारसँग आयोगमा चुनावी प्रायोजनका लागि 34 दल दर्ता भएका छन्। दर्ता भएका मध्ये 5वटा मात्र नयाँ दल रहेका छन्। अन्य 29 दल विगत संविधान सभामा प्रतिनिधित्व गर्ने रहेका छन्। 17 वैशाखबाट सुरु भएको दल दर्ता प्रक्रियामा पहिलो र दोस्रो दिन दलहरूको सहभागिता उल्लेख्य भए पनि त्यसयता दिनमा एक दुईवटा दल मात्र दर्ता भएको आयोगले जनाएको छ। आजसम्म शुक्रबार 34 दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईले नयाँ पत्रिकासँग भने। सोही पत्रिकाले पूर्वी मधेसबाट प्रचण्ड, पश्चिमबाट बाबुराम लड्ने र 32 आइएनजीओको सम्झौता खारेज गर्ने तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.